उहाँ हिँडेको देखेर तपाईँहरूलाई अचम्म लाग्यो होला, तर उहाँ हिँड्नु ठुलो कुरो हो। आउनुहोस्, म तपाईँहरूलाई बुझाउँछु है। यो एडभान्स एएसपिए अङ्कोलाइजिङ स्पोन्डिलाइटिसको केस हो। उहाँको मेरुदण्ड पुरै फ्युज भएर एउटा भएको थियो, एक ढिक्को भएको थियो भने अहिले दुर्भाग्यवश उहाँको चाहिँ कम्मरमा दुई ठाउँमा र गर्दनमा पनि हड्डी भाँचिया छ। यो जुन फ्युज भइसकेको हड्डीहरू पनि पछाडि पनि भाँचिरहेछ। एमआरआई हेर्ने हो भने हड्डी थुप्रै ठाउँमा भाँचिया त देखियो, साथसाथै उहाँको चाहिँ यहाँ देख्नुभयो हड्डीहरू भाँचिया छ। हड्डी भाँचेर कडा इक्विना जुन स्पाइनल कर्ड आएर नसा बन्छ, त्यो नसा कम्मरमा पुरै च्याप्पिया छ। मेडिकली उहाँको अनुहारमा स्माइल मात्र होइन, मेडिकली त उहाँ उठ्न, हिँड्न, चल्न पनि नसक्न पर्ने हो। तर आँट भनेको यस्तो चिज हो, तपाईँले आँट गर्नुभयो त्यो पुग्छ। उहाँ जुन अवस्थामा मेडिकली देखिन्छ, रेडियोलोजिकली देखिन्छ, त्योभन्दा धेरै राम्रो अवस्था। सही गाइडेन्स, आँट, हिम्मत, घर परिवारको सहयोग, पोस्चुरल केयर, सही थेरापी, सही औषधिबाट थुप्रै रोगबाट मुक्त हुन सम्भव। थोरै नसा च्यापेर यो दुख्यो, ऊ दुख्यो, यो गर्न सकिनँ, ऊ गर्न सकिनँ भन्ने व्यक्तिहरूले उहाँबाट सिकेर आँट गरेर आफ्नो रोग ठिक गराउनतिर लाग्नुहोस्। मैले भनेका बाटाहरू पहिलाउन लाग्नुहोस्। आँट गर्ने सबै महिलादेखि पुरुषहरूलाई नमस्ते गर्दै, सलाम गर्दै बिदा चाहन्छु।